हेलो साथी हो, आज चाहिँ म यहाँनिर है चारवटा निम्बुदेखि स्टार्ट गर्दैछु मेरो ब्लग चाहिँ। अनि यहाँनिर चाहिँ छ सिक्किम मिल्क है, 2 केजी जस्तो ल्याएको छु। के भयो झोला है। अनि आज चाहिँ म बनाउनेवाला छु पनिर है घरमै। र मलाई चाहिँ घरमै बनाएको पनिर एकदमै राम्रो लाग्छ, एकदमै टेस्टी लाग्छ होइन। त्यो भएर चाहिँ 2 किलो दुधको चाहिँ यहाँ बनाउनु लागेको छु साथी हो। र आज म कसरी बनाउँछु हेर्नुहोस् है, सधैँभरि म यसरी नै बनाउँछु है। अनि निम्बुले फाटेन भने चाहिँ भिनेगर पनि हाल्थेँ, बट मेरोमा भिनेगर चाहिँ यसरी पनिरै बनाउँदा बनाउँदा सकिरहेको छ अहिले चाहिँ हो। सो म सोच्दैछु कि यो 2 केजी दुध चाहिँ चारवटा निम्बुले फाट्छ कि फाट्दैन भनेर है। कोही बेला चाहिँ फाट्छ, कोही बेला चाहिँ फाट्दैन नि त। त्यो भएर चाहिँ कन्फ्युज भइरहेको छु, आज बनाउँ कि भोलि बनाउँ भनेर। किनभने चाहिँ अब फाटेन भने त फेरि भिनेगर पनि छैन, निम्बु पनि यति चारवटा मात्रै छ। सो त्यहाँदेखि त फेरि बिग्रिन्छ है, दुध बिग्रिन्छ। र यसको चाहिँ एकदमै निचार नुचोर आज चाहिँ सकि नसकी सबै पानीले पखालेरै भए पनि जेसुकै गरेर भए पनि चारवटाले चाहिँ 2 केजी दुध चाहिँ फटाउनै पर्ने छ है साथी हो। फाट्छ होला किनभने निम्बु त्यति सानो सानो त छैन, ठुल्ठुलै छ है। यसको अब रस कति निस्किन्छ त्यो अनुसारले चाहिँ फाट्छ कि फाट्दैन है, एकदम अड्कल गर्नु सकिन्छ है साथी हो। र यहाँनिर पहिला चाहिँ म निम्बु निचार्न लागेको छु है। निम्बु निचारिहाल्छु पहिला चाहिँ। यहाँनिर निम्बु निचारी निचारी। अनि साथी हो, यहाँ एकदमै चिसो छ है, त्यो भएर चाहिँ एकदम टोपी सोपी लाएर बसेको छु है। नराम्ररी देख्यो भने चाहिँ फेरि खिसी चाहिँ नगर्नुहोस् होला है साथी हो। निम्बु यो झर्केमा चाहिँ ननिचार्नु है, स्टिलको एउटा स्टिल ल्याउँछु यसमा। अब निम्बु निचार्नु पर्यो, दुध उमाल्नु पर्यो, त्यहाँदेखिको जमाउनु पर्यो होइन, फटाउनु पर्यो, फटाइसकेर त्यहाँदेखि फेरि जमाउनु पर्यो हो। एकदमै गाह्रो छ, छान्नु पर्यो होइन, सबै कुरा गर्नु पर्यो, गाह्रो त गाह्रो छ। बट यसरी चाहिँ एकपल्ट तपाईँहरू पनि बनाएर खाइ हेर्नुहोस्, एकदमै टेस्टी हुन्छ है। त्यो ल्याएको पनिरभन्दा चाहिँ मलाई चाहिँ यो ठिक लाग्छ होइन, आफ्नो हातले बनाएको। सो यहाँ निम्बु निचार्दैछु साथी हो, एउटाको चाहिँ यति बेसी निस्क्यो है, यिनले फाट्ने रहेछ, 100% स्योर फाट्ने रहेछ। निम्बु निचार्ने काम चाहिँ साह्रै साह्रो लाग्छ मलाई चाहिँ। र आज चाहिँ खाँदिनँ है, आज चाहिँ म यसलाई फटाएर सेट गरेर फ्रिजमा हालिराख्छु है भोलि बिहानको लागि। भोलि बिहानसम्म त जामेर मजाको भएको हुन्छ है साथी हो। अनि चाहिँ अब मैले निम्बु निचारेर होइन यहाँ रस निकालिसकेँ, 3टा निम्बु निचारेँ है, यति रस निस्क्यो र यति निम्बुले चाहिँ फाट्छ जस्तो छैन। र अघि मैले जति पनि निम्बु निचारेर राखेको खोस्टाहरू छ नि, यसलाई चाहिँ म फेरि के गर्छु भने पानी हाल्छु होइन, कम्ती पानी हाल्छु र पानी हालेर यसलाई फेरि अझै मजाले छानी छानी निचार्छु, किनभने अब यसरी हातले निचारेको कति रस निक्लेको हुँदैन नि त। त्यही भएर यसरी निचारे, पानी हालेर निचाऱ्यो भने चाहिँ यसको रस मजाले निस्किन्छ होइन साथी हो। र यसलाई फ्याल्नु हुँदैन, एकताल चाहिँ फेरि यसरी नै मजाले निचारेर यसलाई पनि छानेर चाहिँ यसमै हाल्नुपर्छ है, त्यो अघिको रसमै हाल्नुपर्छ है साथी हो। त्यसो गर्दा चाहिँ एकदमै बेसी हुन्छ। र यहाँ हेर्नुहोस् है, मैले है निम्बुको खोस्टा सोस्टा सबै यहाँ राखिसकेको छु है। अझै यसलाई जरुरत पऱ्यो भने अहिले अलिकति पानी हालेर फेरि म निचार्नेवाला छु, किनभने भरे फ्याँकिहाल्दिनँ है, भरे फाटेन भने फेरि यो पनि काम लाग्नेछ। र यति चाहिँ भएको छ है निम्बुको पानी। र यसले त अभियसली फाट्छ जस्तो लाग्दैछ है, दुध बेसी छैन, 2 केजी मात्रै छ। सो अब दुध तताएर चाहिँ फटाउनेपट्टि लाग्नु है साथी हो। यहाँ चाहिँ मैले दुध उमालिरहेको छु है, यो एकदमै उम्लेर रेडी भएको छ। र यहाँनिर है सफा थाङ्ना, मैले नानीको एउटा थाङ्ना थियो है, सफा थाङ्ना, त्यो मैले युज गर्दैछु। र यहाँ मुनि चाहिँ बोल राखेको छु है। अब यसमा चाहिँ मजाले छान्नु सजिलो हुन्छ। र साथी हो, आज चाहिँ म पनिर बनाउँदिनँ है। अनि के चाहिँ भएछ भने चाहिँ मैले चाहिँ यहाँनिर अघि बटुकामा चाहिँ निम्बु पानी राखेर चाहिँ रेडी राखेको थिएँ होइन, भरे यहाँदेखि चाहिँ टिपेर चाहिँ हाइडिनमा हालिदिनु भएछ हो दादाले, त्यो भएर चाहिँ क्यान्सल भयो। आज मेरो प्लानिङहरू क्यान्सल भयो हो। कन्ट्रोल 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 यस्तो भइरहेछ मलाई चाहिँ, पुरा एकदम रिस उठिरहेछ पुरा बेसी होइन। तर अब के गर्नु, हालिहाल्यो गइगयो होइन, त्यो फेरि फर्केर आउने होइन। सो यसलाई चाहिँ म आज ढाकेर राख्छु है साथी हो, भोलि बिहानै बनाउँछु। र यो रेडी गरेको पनि केही न कामको, यो सबै कुरा रेडी गरेर मात्रै मलाई त थाहा भयो होइन, यो खोज्दाखेरि निम्बु पानी रहेन रहेछ कान्छी। यस्तो भयो साथी हो, के गरौँ अब। Sleeping sleeping, understand? No, don't touch. साथी हो, अब के उपाय लागेन है, यहाँ हाइडिनमा सट्टै फ्यालेपछि त अब उपाय नलागेपछि त अब यसलाई छोपेर राख्नु पर्यो भनेर सोच्दै थिएँ हो। यसलाई चाहिँ केले चाहिँ छोपेर राख्नु, अब त्यो ठुलो ढकनेले छोपेर राख्छु है, ठ्याक्कै हो। अब यो भोलि बिहान फेरि निम्बु लिएर चाहिँ बनाउँछु हस्। र अब चाहिँ यहाँनिर अलिकति पानी खाएर I'm sleeping. So आजको मेरो ब्लग चाहिँ यति नै है। ब्याड भयो, ब्याड।